हेलो एन्ड नमस्ते। मैले चाहिँ अस्ति एक हप्ता अगाडि चाहिँ टिकटकमा एउटा भिडियो पोस्ट गरेको थियो, जुन भिडियो चाहिँ अब यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो अधुरो पढाइहरू चाहिँ कसरी पुरा गर्न सकिन्छ। तपाईँ अब यदि नेपालबाट +2 मात्रै दिएर विदेश जानुभएको छ, तपाईँले चाहिँ आफ्नो ब्याचलर चाहिँ पढ्न पाउनु भएको छैन र तपाईँले यदि ब्याचलर चाहिँ क्लियर गरेर तपाईँ विदेश जानुभयो, मास्टर पढ्नु पाउनु भएको छैन भने तपाईँले चाहिँ विदेशमै बसी बसी कसरी चाहिँ अनलाइनको माध्यमबाट तपाईँले एडमिसन गरेर कसरी अनलाइनबाट क्लास लिएर कसरी चाहिँ पढ्न सकिन्छ त भनेर मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। र त्यही भिडियोलाई चाहिँ धेरैजना साथीहरूले हेरेर चाहिँ विदेशमा हुने साथीहरूले चाहिँ धेरैजनाले चाहिँ पढ्ने इच्छा देखाउनु भयो र धेरैजना साथीहरूले मलाई पर्सनल रूपमा म्यासेज पनि गर्नुभयो र उनीहरूले चाहिँ यो कसरी चाहिँ एडमिसन गर्न सकिन्छ, कसरी चाहिँ अनलाइनको माध्यमबाट पढ्न सकिन्छ त भनेर धेरैजनाको जिज्ञासा पनि सुने। त्यही भएर चाहिँ मैले आज नेपाल ओपन युनिभर्सिटीमा नै डाइरेक्ट कल गरेर चाहिँ उनीहरूलाई चाहिँ यसको विषयमा चाहिँ के हो त कुरा, कसरी चाहिँ विदेशबाट चाहिँ एडमिसन गरेर कसरी अनलाइनबाट चाहिँ पढ्न सकिन्छ त भनेर चाहिँ उनीहरूलाई मैले डाइरेक्ट सोद्धाखेरि उनीहरूले चाहिँ यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ मलाई चाहिँ जानकारी दिनुभयो र त्यही जानकारीलाई आधार मानेर चाहिँ आज म तपाईँहरूलाई पनि यसको बारेमा चाहिँ एउटा यो भिडियो मार्फत चाहिँ जानकारी दिन गइरहेको छु। र साथसाथै अब तपाईँहरूले चाहिँ कसरी चाहिँ अब नेपाल ओपन युनिभर्सिटीको वेबसाइटमा गएर कसरी आफैले अब एडमिसन गर्ने, तपाईँ अब कुन कुन विषय पढ्ने हो त्यहाँ गएर कसरी सिलेक्ट गर्ने अनि यसको फीहरू कसरी पेमेन्ट गर्ने भनेर चाहिँ यसको विषयमा थाहा छैन भने चाहिँ आज मैले यसको विषयमा चाहिँ भिडियो डिटेल रूपमा बनाउन गइरहेको छु। त्यही भएर तपाईँहरूले नि मैले यो जसरी भिडियो बनाएको छु त्यही अनुसार तपाईँले नि एप्लाई गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो एडमिसनहरू चाहिँ आफैले गर्न सक्नुहुनेछ। र तपाईँहरूको अब एडमिसन भइसकेपछि त्यहाँ के भनेर आउँछ र तपाईँहरूको अब एडमिसन भइसकेपछि क्लास चाहिँ कहिलेबाट सुरु हुन्छ भनेर चाहिँ त्यहाँ नोटिसहरू चाहिँ कसरी आउँछ भनेर चाहिँ म तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ डिटेल रूपमा देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। त्यसको लागि चाहिँ तपाईँहरू सबैभन्दा अगाडि चाहिँ गुगल क्रोममा गएर तपाईँले यहाँ नेपाल ओपन युनिभर्सिटी भनेर चाहिँ सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि तपाईँहरूको यहाँ यस्तो इन्टरफेस, तपाईँले यो मोबाइलबाटै सर्च गर्नुभयो भने हुन्छ। यसरी सर्च गरिसकेपछि चाहिँ यसरी नेपाल ओपन युनिभर्सिटी भनेर एउटा यस्तो इन्टरफेस आउँछ र यसरी यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेपछि चाहिँ यसरी नेपाल ओपन युनिभर्सिटीको चाहिँ साइट चाहिँ यसरी खुल्छ। कति साथीहरूले चाहिँ यो साइट नै खुलेन भनेर चाहिँ मलाई भन्नुहुन्थ्यो, तर यो साइट चाहिँ मजाले खुल्छ है त। तपाईँहरूले पनि एकचोटि गुगल क्रोमबाट ट्राई गरिहाल्नु होला। र यसरी तपाईँहरूले यहाँ हेर्नुभयो भने यहाँ पनि यसरी नोटिसहरू आइरहेको छ। त्यसरी तपाईँ यो इन्टरफेसमा गएपछि तपाईँहरूलाई चाहिँ अब के पढ्न मन छ, तपाईँले यहाँ फर्स्टमा अब तपाईँ फ्याकल्टीहरू चेक गर्न चाहनुहुन्छ भने फ्याकल्टीमा गएर तपाईँले अब faculty of science health and टेक्नोलोजीमा चाहिँ यसरी क्लिक गर्नु भने तपाईँले अब यसरी एमफिलको लागि हो भने तपाईँले चाहिँ अब यहाँ प्रोग्राम एन्ड सब्जेक्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यो चाहिँ एमफिलको लागि हो, यो प्रोग्राम कोडहरू यो एमफिलको लागि चाहिँ तपाईँले यसमा क्लिक गरेर चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै अब अर्को भनेको ब्याचलरको लागि faculty of social sciences and एजुकेसनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँले अनि यसमा प्रोग्राम एन्ड सब्जेक्ट्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मास्टरको लागि चाहिँ एमएमसिएस एमएस छ, ब्याचलरको लागि बिए छ, बिइडी छ। अनि तपाईँलाई चाहिँ अब यसमा चाहिँ कुन कुन सब्जेक्टहरू हुन्छ, के के हुन्छ भनेर चाहिँ यहाँ डिटेल रूपमा हेर्न मन छ भने चाहिँ तपाईँले यहाँ तल यसरी डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। अब तपाईँलाई के हेर्न मन छ त त्यही अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले चाहिँ यहाँ चाहिँ बिए प्रोग्राम डिटेल हेर्न मन छ, तपाईँले यसरी यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसरी चाहिँ यो चाहिँ डिटेल रूपमा चाहिँ यसरी खुल्छ है त। के के हो, के के सब्जेक्टहरू चाहिँ के के हुन्छ, फर्स्ट सेमेस्टरमा के हुन्छ, सेकेन्ड सेमेस्टरमा कस्तो कस्तो हुन्छ भनेर तपाईँले यहाँ सबै देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँ चाहिँ बिबिएस पढ्न चाहनुहुन्छ भने चाहिँ फ्याकल्टीमा जानुभयो र फेरि तपाईँले फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड लमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ त्यसपछि फेरि तपाईँ प्रोग्राम एन्ड सब्जेक्टमा जानुहोस्। अनि प्रोग्राम एन्ड सब्जेक्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ मास्टरको लागि चाहिँ एमबिए छ, एमएसडी एमजी छ। त्यस्तै ब्याचलरको लागि चाहिँ बिबिएस र एलएलबी छ। अब ब्याचलरको बिबिएसको कोर्स चाहिँ अब तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ यसरी क्लिक गर्नुभयो भने तपाईँले के के छ त कोर्सहरू, बुकहरू के के हुन्छ त भनेर तपाईँले यहाँ फर्स्ट इयरमा के हुन्छ, सेकेन्ड इयरमा, थर्ड इयरमा, फोर्थ इयरमा चाहिँ के के हुन्छ त भनेर यहाँ तपाईँले यसरी डिटेल रूपमा हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले अलिक ठुलो बनाएर हेर्न चाहनुहुन्छ भने यहाँबाट अलिक ठुलो बनाएर हेर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले अब फर्स्ट इयरमा के छ, English, mathematics and statistics, economics, principal management, economics and taxation यसरी छ है त। तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ है। यति गरेपछि अब तपाईँले चाहिँ यसरी चाहिँ सब्जेक्टहरू चाहिँ अब तपाईँले फ्याकल्टीहरू चाहिँ यहाँबाट यसरी चेक गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले चाहिँ अब चाहिँ तपाईँले चाहिँ अब एडमिसन गर्न मन छ भने चाहिँ तपाईँले स्टुडेन्ट प्यानलमा यसरी क्लिक गरिदिनु भयो भने त्यहाँबाट तपाईँले चाहिँ अब त्यसपछि तपाईँले एडमिसनको लागि चाहिँ फर इन्ट्रेन्स गर्नुपर्ने हुन्छ। फर इन्ट्रेन्समा यसरी क्लिक गरिसक्नुपछि तपाईँले यो अर्को पेज खुल्छ र यो पेजमा खुलिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो इमेल हानेर चाहिँ तपाईँले आफ्नो आइडीहरू क्रिएट गर्नुपर्ने छ। मैले चाहिँ पहिला नै सबै गरिसकेको हुनाले यहाँ चाहिँ मेरो यसरी डिटेल्सहरू देखाएको छ र मेरो चाहिँ यसरी हेर्नुपर्ने तपाईँले चाहिँ तपाईँको आफ्नो एडमिसन चाहिँ सक्सेस भइसक्यो भने तपाईँको चाहिँ यसरी कम्प्लिटेड भनेर चाहिँ यसरी आउँछ है त। तपाईँले अब पेमेन्टहरू गरेर चाहिँ सबै भएको छ भने चाहिँ यसरी कम्प्लिटेड भनेर आउँछ। तपाईँको सबै डिटेल्सहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँको आफ्नो प्रोफाइल पनि यहाँ हुन्छ, यसरी प्रोफाइलहरू हेर्न सक्नुहुन्छ। तपाईँले यसको लागि चाहिँ तपाईँको आफ्नो इमेल आइडी मात्रै हानेपछि उनीहरूले नै तपाईँको मेलमा चाहिँ पासवर्ड पठाइदिन्छ। त्यही पासवर्डलाई चाहिँ तपाईँले यहाँ हानेर चाहिँ तपाईँले यसरी खोल्न सक्नुहुन्छ र आफ्नो डकुमेन्टहरू चाहिँ तपाईँले एकाएक चाहिँ यहाँ चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। आफ्नो अब एड्रेसहरू भयो, तपाईँको अब नागरिकता अनुसार तपाईँको सबै डिटेल राख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको अब प्लस टूको तपाईँको सर्टिफिकेटहरू यहाँ के के उनीहरूले डिमान्ड गरेको छ त्यही अनुसार तपाईँले चाहिँ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ र राखेपछि चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको चाहिँ यसरी 2-3 दिनपछि चाहिँ कम्प्लिटेड भनेर चाहिँ देखाउँछ है त। त्यस्तै गरी अब नोटिसमा हेर्नु पर्दाखेरि चाहिँ अब अहिले नयाँ नोटिस चाहिँ के आएको छ त भन्दाखेरि तपाईँले यहाँ सबै नोटिसहरू यसरी देख्न सक्नुहुन्छ। तपाईँले अब एडमिसन गर्नुभयो र तपाईँको एडमिसन चाहिँ भयो भने तपाईँको पनि अब कहिलेबाट क्लास हुन्छ, कसरी हुन्छ भनेर चाहिँ तपाईँको सबै यही नोटिसमा चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ र नोटिस अनुसार तपाईँले चाहिँ फलो गर्नुभएको हुन्छ। र अहिले चाहिँ यो अस्ति ब्याचलरको बिबिएसको लागि चाहिँ एलएलबीको लागि चाहिँ फर्म चाहिँ बन्द भइसकेको थियो, फेरि नयाँ अलिक समय चाहिँ थप गरेको छ। यहाँ देख्न सक्नुहुन्छ ब्याचलर लेभलमा बढ्न आह्वानको समय थप गरेको सूचना देख्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुभयो भने तपाईँले यहाँ चाहिँ यसरी न्युज चाहिँ देख्न सक्नुहुन्छ है त। स्नातक तहमा नयाँ भर्ना आवेदन आह्वानको म्याद थप सम्बन्धी सूचना। यसरी चाहिँ एलएलबी र बिबिएसको लागि चाहिँ अहिले चाहिँ खुलिरहेको छ। यो चाहिँ कहिलेसम्म खुल्ने रहेछ भन्दाखेरि 11 फागुन 19 गतेसम्म चाहिँ खुल्ने रहेछ है त यो चाहिँ। त्यही भएर तपाईँलाई यदि बिबिएस पढ्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ फागुन 19 गतेसम्म चाहिँ फर्म भर्न सक्नुहुनेछ र बिएको लागि चाहिँ फागुन 20 गतेसम्म चाहिँ फर्म खुला रहनेछ है त। त्यसको लागि ब्याचलर बिबिएसको लागि चाहिँ 12 कक्षा उत्तीर्ण सोसरा हुनु पर्यो। त्यस्तै अब एलएलबीको लागि चाहिँ अब तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट जुनसुकै विधामा कम्तीमा 3 वर्ष स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो। र यसको लागि चाहिँ अब के के चाहिन्छ त भन्दाखेरि चाहिँ एडमिसनको लागि चाहिँ आवेदन दस्तुर नेपाल खुल्ला विश्वविद्यालयको नाममा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड किर्तिपुर शाखामा रहेको यो नम्बरमा चाहिँ तपाईँले आफ्नो ब्याङ्कबाट चाहिँ रकम ट्रान्सफर गरेर त्यसको चाहिँ अब स्क्रिनसटहरू चाहिँ तपाईँले यसमा अपलोड गर्नुभयो भने हुन्छ। त्यस्तै सेकेन्डमा आवेदकले आवेदन साथ सम्बन्धित शैक्षिक तह र कार्यक्रमका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र ट्रान्सक्रिप्टको सकल प्रति स्क्यान गरी अपलोड गर्नुपर्नेछ। तपाईँले चाहिँ अब यहाँ चाहिँ स्क्यान गरेर अथवा फोटोहरू खिचेर तपाईँले चाहिँ यसरी अपलोड गर्नुभयो भने हुन्छ। त्यस्तै आवेदकले कम्प्युटरको आधारमा सिप तथा ज्ञान प्राप्त गरे तपाईँले अब कम्प्युटरबाट चाहिँ क्लासहरू चाहिँ लिनुपर्ने भएको कारणले गर्दाखेरि अब हल्का हल्का कम्प्युटर चाहिँ चलाउन जान्नुभयो भने हुन्छ, धेरै जान्नु पर्दैन। तपाईँले हल्का अब यो सबै अब क्लासहरू चाहिँ कम्प्युटरबाट हुने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अलिअलि चाहिँ कम्प्युटरको ज्ञानहरू चाहिँ तपाईँसँग हुन चाहिँ जरुरी छ भनेर चाहिँ यहाँ चाहिँ यसरी दिएको छ। त्यस्तै प्रत्येक कार्यक्रम तथा विषयमा आवेदक विद्यार्थी सङ्ख्या 20 जनाभन्दा कम भएमा विश्वविद्यालय भर्ना गर्न बाध्य हुने छैन। यदि अब कार्यक्रममा प्रत्येक अब सेमेस्टरमा चाहिँ तपाईँहरूको 20 जनाभन्दा कम विद्यार्थीको सङ्ख्या चाहिँ भयो भने चाहिँ उनीहरूले चाहिँ अब क्लास गर्छै भन्ने कन्फर्म चाहिँ हुँदैन है त, गर्न बाध्य हुने छैन भनेको छ यहाँ। त्यही भएर उनीहरू चाहिँ अब 20 जनाभन्दा कम भयो भने चाहिँ उनीहरूले नगर्न नि सक्छ भन्ने खालको चाहिँ यहाँ चाहिँ देख्न सकिन्छ। थप जानकारी आवश्यक भए यस सङ्कायमा सम्पर्क गर्नु। तपाईँले अब बिबिएस र एलएलबीको लागि हो भने चाहिँ तपाईँले यो नम्बरमा कल गरेर चाहिँ सोध्न सक्नुहुन्छ। साथै तल आवेदकले ब्याङ्कमा जम्मा गरेको र ब्याङ्क भाउचर आफैसँग सुरक्षित साथ राख्नुपर्छ। साथै हालसाल ई सेवा खल्तीसँग आर्थिक कार्यसँग तपाईँले अब ई सेवा र खल्तीबाट चाहिँ गर्न सक्नुहुन्न। तपाईँले चाहिँ आफ्नो अब ब्याङ्कहरू छ भने चाहिँ ब्याङ्कबाट नै तपाईँले ट्रान्सफर चाहिँ गर्न सक्नुहुनेछ है त। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। नोटिसहरूमा गएर तपाईँले सबै यसरी देख्न सक्नुहुन्छ। सबै यहाँ तपाईँले अब के को बारेमा एमफिलको लागि पनि सबै यहाँ छ। यसरी नोटिसहरू चाहिँ तपाईँले अब सबै यसरी देख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ बिएको फिफ्थ सेमेस्टरको चाहिँ एक्जामको बारेमा चाहिँ नोटिस रहेछ यो चाहिँ। ए पाँचौँ सेमेस्टरको बाहिर परीक्षामा सामेल भएका विद्यार्थीको मौखिक परीक्षा यसरी चाहिँ यहाँ सबै तपाईँहरूको कहिले परीक्षा हुन्छ, कसरी हुन्छ भनेर सबै यसरी चाहिँ डिटेलहरू चाहिँ
अगाडि नै यो नोटिसमा चाहिँ राखिदिन्छ है त। त्यही भएर तपाईँले पनि सबै यही नोटिसलाई फलो गर्नुभयो भने चाहिँ हुन्छ। र मेन भनेको त्यही हो, अब तपाईँ कुन फ्याकल्टी पढ्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले अब सोधपुछ गर्नु पऱ्यो भने चाहिँ तपाईँले फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड लको लागि भने यो नम्बरमा कल गर्नु पऱ्यो। तपाईँले फ्याकल्टी सोसियल साइन्स एन्ड एजुकेसनको लागि भने यसमा कल गर्नु पऱ्यो। त्यस्तै Faculty of Science Health and Technology चाहिँ यो नम्बरमा कल गर्नु। तपाईँको अब कुन तपाईँको फ्याकल्टी हो त्यही अनुसार चाहिँ तपाईँले कुनको बारेमा बुझ्न मन छ त्यही अनुसार चाहिँ तपाईँले चाहिँ यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुनेछ है त। यसरी नै तपाईँले पनि आफ्नो एडमिसनहरू गरेर चाहिँ अब तपाईँलाई पढ्न मन छ भने चाहिँ तपाईँले चाहिँ क्लासहरू चाहिँ लिन सक्नुहुनेछ है त।
र कति साथीहरूलाई चाहिँ मैले भनेको कुरा चाहिँ विश्वास नलाग्न पनि सक्छ। त्यही भएर चाहिँ आज मैले नेपाल ओपन युनिभर्सिटीमा कल गरेर जुन कल गरेको रेकर्ड छ त्यो कल रेकर्ड चाहिँ मैले सबै यहाँ एट्याच गरिदिएको छु। त्यही कल रेकर्डलाई चाहिँ कृपया तपाईँहरूले सुन्नु होला एकचोटि राम्रोसँग। र यदि तपाईँलाई यति सुन्दा पनि तपाईँलाई चाहिँ अब यसको बारेमा चाहिँ खासै विश्वास लागेन, कसरी गर्ने भनेर थाहा भएन भने चाहिँ तपाईँले अब नेपालमा हुनुहुने आफन्तहरूलाई चाहिँ त्यहाँ भएको नम्बरमा कल गरेर चाहिँ सोध्नु लाउनु भयो भने हुन्छ। आफैले मजाले सोधेर एकचोटि मजाले बुझेर चाहिँ अनि तपाईँले प्रोसेस गर्नुभयो पनि हुन्छ है त।
हजुर सर।
ए, यो मलाई बिबिएस र बिएको लागि बुझ्नुपर्ने थियो।
बिबिएसको लागि?
हजुर।
के 4 वर्ष कोर्स हो हाम्रो यो।
हजुर।
एनुअली तपाईँको 20,000को हिसाबमा कस्ट पर्छ।
हजुर।
अनि अहिले हाम्रो फर्म खुलेको छ यो बिबिएसको चाहिँ यो 19 गतेसम्म डेट छ है फर्म भर्ने।
ए हजुर, अनि यो अनलाइनबाट नि पढ्न मिल्छ होइन?
अनलाइनबाटै पढ्ने हो सर।
ए हजुर हजुर, अनि यो एक्जाम चाहिँ कस्तो हुन्छ, एक्जामको बारेमा चाहिँ भनिदिनु।
अहिले इक्जाम हाम्रो अनलाइनबाट पनि भइरहेको छ सर।
ए हजुर हजुर।
अहिले फर्म भर्नुहोस् न है, हाम्रो वेबसाइटमा गएर वेबसाइटमा नोटिस एकचोटि हेर्नुहोस्।
हजुर हजुर।
वेबसाइटमा नोटिस हेरेर एकचोटि गर्नुहोस् न।
हुन्छ, बिएको नि त्यही हो?
बिएको पनि त्यही हो, बिएको चाहिँ 20 गतेसम्म छ।
ए हजुर हजुर, हुन्छ हुन्छ।
एकचोटि वेबसाइटमा गएर एकचोटि फर्म भर्नुहोस् न एकचोटि, के गर्नुपर्छ के।
हस्।